हेलो साथीहरू, गुड आफ्टरनुन, नमस्ते, जोजो लोपा कान्छा कान्छी युट्युब च्यानलमा स्वागत छ हजुरहरूलाई। म कान्छी आज पनि नयाँ भ्लग स्टार्ट गर्दैछु म चाहिँ आफ्टरनुन टाइमदेखि। अनि आजको भ्लग चाहिँ विशेष के हुन्छ भन्दाखेरि चाहिँ योचोटि चाहिँ हाम्रोमा यो साल चाहिँ एकदमै धेरै प्याज फलेको थियो नि त। धेरै त के भन्नु, जे होस् रोपे अनुसार सबै फलेको थियो र त्यो प्याजहरू चाहिँ हामीले राखेका थियौँ। तर त्यो प्याजहरू चाहिँ अहिले पानी परेकोले गर्दा पानी चुहेर एकदमै बिग्रिने सम्भावना जे होस् 100मा 60% जस्तो चाहिँ बिग्रिसकेछ। र आज चाहिँ हामी त्यो प्याजहरू छान्छौँ र छानेर के गर्छौँ भन्दाखेरि चाहिँ तपाईँले हेर्नै पर्ने हुन्छ।
ओ गाइस हेर्नुहोस् है, हाम्रो घरमा चाहिँ प्याज कुहेर एकदमै बर्बाद भएछ है। प्याज कुहेर कति धेरै फल्या थियो प्याज, खाँदा खाँदा पनि खाइ नसकेर हेर्नु त राखेको ठाउँमा यति डेन्जर कुहेछ, राख्ने खासै व्यवस्थित ठाउँ पनि भएन नि त। त्यही भएर अब आज चाहिँ यसलाई हामी छान्छौँ, 2-3 दिन पुग्नेलाई छानेर राख्छौँ र ठुलो ठुलो राम्रो राम्रो रहेको चाहिँ सबै काटेर मोमो बनाएर खान्छौँ साथीहरू। हेर्नुहोस् है कस्तो बिजोग भयो नि, कस्तो माया लाग्यो क्या। यत्रो कति ठुल्ठुलोसम्म थियो, यत्रो यत्रोसम्म थियो। यहाँ हेर्नु त साथीहरू, सबै बिग्रेर। मसिनो मसिनो त्यो अलिक हुन्छ नि दह्रो भएको, त्यस्तो चाहिँ हान्नु, अरू सबैको आज मोमो बनाएर खाइदिनुपर्छ। साथीहरू हामीले चाहिँ प्याज छानेर पनि बोक्रा सोक्रा फ्यालेर यति चाहिँ छानेर सफा गऱ्यौँ मोमो बनाउनुको लागि। बिग्रिनु चाहिँ भित्र चाहिँ एउटा पनि बिग्रिएको छैन, खालि त्यो बोक्रा मात्रै प्यात्त परेको हो। यति छान्यौँ। अब यसको चाहिँ हामी मोमो खान्छौँ र मोमोको लागि चाहिँ म चाहिँ अब यसलाई काट्छु। आँखा पोलेन?
छैन अहिले पोलेको।
मलाई कस्तो डेन्जर आँखा पोल्छ हौ।
प्याज काट्दा।
म चाहिँ कपी लिएर दोकान जाँदैछु, क्यास पैसा चाहिँ छैन नि त, अनि क्युआर गर्ने पैसा पनि थोरै छ, अब त्यो बिलहरू तिर्नु राख्नुपर्ने हुन्छ। सो त्यही भएर म चाहिँ ओ my goodness के हाँस उठ्यो मलाई, के होला भन्नु त, कस्तो ब्रा पेन्टीहरू सुकाएको देखियो क्या साथीहरू। माइन्ड नगर्नु है, के गर्नु त्यो सबैले लाउने नै चिज हो होइन। र म चाहिँ दोकान जाँदैछु, कपीमा सामान लेखाएर ल्याउँछु। फाइनल्ली साथीहरू म चाहिँ पसल आइसकेँ। यहाँ पसलको साउजीलाई माग्नु पर्ने हुन्छ अब।
के हो?
मैदा छ? मैदा दिनु न। खुल्ला आँटा छैन होला नि,
खुल्ला छैन, केजीको छ।
केजीको मतलब प्याक गरेर राखेको होइन। यो मैदा कि आँटा हो? मैदा हो। यसरी गरेको आँटा चाहिँ छैन,
आठ छ 1 केजी मुनिबाट।
त्यो रातो खाले मिठो हुँदैन नि त हौ। पाजुलाई मोमो खुवाउनुलाई हो नि त। 1 केजी वा आँटाको नखाम भनेको थिएँ, आँटाको खानु हुँदैन, ए मैदाको नखाम भनेको थिएँ। एउटा न्युट्रेला, अर्को के भने एउटा बदाम हालिदिनु न। छ
म त उही प्याकेट गर्नु, अर्कोबाट छैन।
यो वाला, यो त महँगो होला नि।
दसैँ हो।
दसैँ हो। पानी तातिँदैछ साथीहरू। रोक्दै हामीले चाहिँ अलरेडी सबै कुरो रेडी गरिसक्यौँ। यो चाहिँ आजको हाम्रो किम्मा। किम्मामा चाहिँ के छ भन्दा, के के मिक्स छ भन्दा न्युट्रेला अनि प्याज, अदुवा, के भन्छ मोमो मसला चाहिँ म हाल्दिनँ, अनि थोरै ओजिना र तेल, अनि यहाँ अचारको लागि सबै सामान रेडी गरिसकेँ। अचार चाहिँ साथीहरू भन्नुपर्ने खालि अरूकोमा पिस्नु लानुपर्ने हुन्छ। मिक्सचर बिग्रेको चाहिँ 2 महिना भइसक्यो, बनाउने मान्छे पनि भेटेकै छुइनँ। सो त्यही भएर यो अचार चाहिँ अहिले म उहाँ दोकानको दिदीकोमा लगेर पिसेर ल्याउँछु। र यहाँ चाहिँ मैदा एकदमै अघि नै के अरे मुसेर एकदमै सफ्ट पारेर राखेको छौँ। हामी चाहिँ मैदाको मोमो खान छोडिसकेको थियौँ, मैदाको मोमोले चाहिँ एकदमै बिसाउने हुनाले।
तर आज चाहिँ दोकानमा आँटा नपाएको कारणले मैदाकै मोमो। हेर्नुहोस् है साथीहरू, किम्मा चाहिँ कस्तो दामी भएको छ यार, कस्तो दामी भएको छ, एकदमै जुसी छ। म अहिले चलाएर देखाउँछु है त। म चाहिँ किम्मालाई अघि फिटेको थिइनँ नि त। जति नै तेल हाल्दा पनि साथीहरू यो उयो न्युट्रेलाले चाहिँ अलिक तेल खान्छ क्या, तर भरे मोमो चाहिँ टेस्टी हुन्छ किनभने सबै तेल भिजेको हुन्छ नि त त्यहाँनिर। Guys, now let's start to making momos. अब हामी चाहिँ मोमो बनाउन लागिरहेका छौँ। ठुल्ठुलै बनाउँ ल, डल्लो अल्छी लाग्छ।
हुन्छ।
भयो भयो भयो, त्यति। हाम्रो शर्त त साथीहरू पुरा उयो भएन नि। मैले चाहिँ 2 वर्षसम्म मोमै नखाने मेरो बुढो नआइन्जेल भनेको थिएँ, कतिपल्ट 3 पल्ट खाइसक्यौँ होइन,
अँ, तिनपल्ट अनि ठुलो आमाहरू आउँदा एकचोटि, अनि ईशा आउँदा।
3 पल्ट खाइसक्यौँ। बुढो तपाईँ हेरेर थुक निलेर बस्नु है ल। कति पनि हुँदैन हौ 1 केजीको मोमो त। यति छ साथीहरू डल्लै। अब हुन्छ मोमोको सुरुवात। ठिकै हो।
के हो मोमो सब्जी मैले फिट्टै खाइनँ गर्नु।
मलाई चाहिँ सिम्पल मोमो मनपर्छ साथीहरू, म चाहिँ कहिले पनि मोमो मसला हाल्दिनँ। कतिले चाहिँ मोमो मसला हालेर बनाउँदो रहेछ, मलाई चाहिँ मोमो मसला हालेको मन पर्दैन।
म हस्सै बनाउँदो रहेछ सिम्पल।
मोमो बनाउने पनि पालो गरी गरेको है।
हजुर
हाम्रो पालोमा त म त बनाउन आउँदैन है अरे।
बनाउनु आउँदैन भन्नुभएको?
हिजो साइलीले आज यहाँ अनि हाम्रो पालो आयो भन्दा मलाई त आउँदैन।
ए पाजु आउनु भएको छ कि, अनि के खुवाएर पठाउनु कहिले आमाले मोमो पाण्डापुरको,
ए ए ए
अनि बनाइदिउँ भनेर। नभए त मलाई त दिउँसो त साह्रै झ्याउ लागेर आउँछ।
बनाउँदै गर्दा राम्रो लाग्यो।
अँ
ठुलो मम्मी पो पाजु।
मलाई पाजु त भनिरहेको।
कहाँ गएछन् पाजु? आउँदै थियो हाम्रो डाँडादेखि आउँदै थियो।
उहाँ प्रतीक्षाहरूकोमा बस्यो होला नि।
त्यताबाट पर्खाएको घरमा पसेन भने यतै अब यता पस्यो।
वाउ छैन त साथीहरू,
अझ ठुलो मम्मीहरू आउँदा पनि कस्तो मजा आएको थियो, बिहान जति जान्थ्यौँ।
कति छिटो भएको थियो नि।
खतरा बनाउँदो रहेछ नि त आमा छोरी त।
मैले बनाएको मोमो चाहिँ नि साथीहरू यो गाउँमै फेमस छ क्या, सबैलाई मनपर्छ, यति मिठो बनाउँछु। फुर्केको चाहिँ होइन, तर रियलमा भन्नुपर्दा साँच्ची नै मिठो बनाउँछु, तर ढिलो बनाउँछु होइन पूजा?
अँ,
आमा त्यो एउटा त के बेलेको यस्तो,
यो सानो हो त, अनि सानो थियो डल्लै।
होइन, ठुलो भयो।
कसरी त्यस्तो भयो त? सानोको पनि गोलो हुन्छ त।
यो कसले उ त्यो छानेको आज?
के हो, कहाँ खिच्यो त? मैले गरेको होइन त्यो त।
हामी त 27 28।
साथीहरू हामीले चाहिँ 3 सेट रेडी गरिसक्यौँ। अब यसलाई चाहिँ बसाउने छौँ, बसाउनु पर्ने हुन्छ।
यताको मान्छे बेलुका भएपछि बस्छ राति के गर्नु,
3 सेट रेडी भइसक्यो। विशेष गरी आज मोमो चाहिँ हामीले दिउँसै किन बनाएको भन्दाखेरि चाहिँ हाम्रो घरमा चाहिँ उहाँ पाजु आउनु भएको छ नि त, यी पाजु, अनि त्यही भएर मोमो बनाएको।
कहाँ बसेर भुइँ बस्छ राति चाहिँ को हेर्छ?
पाजु लिची पुऱ्याउनु आउनु भएको थियो नि त, लिची पुऱ्याउनु आउनु भएको नि। अब मोमो खाएर जानु ल,
ल ल ल,
बस्नु एकछिन, घर गएर के गर्नुहुने?
घरमा त चिया
घाँस काट्नु।
घाँस काट्नु छ।
ए टन्न यहाँ खाजा खानु अनि गएर काट्नु, नभए यहीँबाट घाँस लानु।
ए ल।
काटिदिन्छ भने लान्छु।
त्यही भएर मोमो बनाएको। मोमो बनाउनेहरू चाहिँ यो दुईटी है यहाँ ब्युटी ब्युटी केटीहरू। अब म चाहिँ बसाइदिन्छु।
हामी त मकै छरिसकेपछि अनि त्यसै रोप्दा त खै उम्रिन्छ त, नउम्रिने त उम्रिँदैन।
मोमो बसाइसकेँ साथीहरू फाइनल्ली। अब एकछिनमा पाक्छ यो,
मैले त्यही यति बिउ थियो अनि उसलाई लगेर मैले रोपेको।
यो अलिक पाक्छ अनि यसलाई चेन्ज गर्नुपर्ने हुन्छ, यसलाई यहाँ यसलाई यहाँ। अनि चाहिँ हामी खान्छौँ खाजा।
तर मन त त्यति सक्यो, जग्गा पनि सक्यो।
फाइनल्ली साथीहरू मोमो पाकिसकेछ एकचोटि।
ऊ पनि घरमा आउनु पाउँदैन, ऊ काठमाडौँ बसिबस्छ, 2 वर्ष भइसक्यो।
वाह कस्तो मिठो खुसबु।
अनि त्यो आफ्नै आफैले गर्दा त्यस्तो भएको, त्यत्रो धान गर्ने जग्गा पनि गयो।
मटरको जस्तो होला कस्तो मटरले पनि खुसी भयो।
मोटो जस्तो
बरु म त तपाईँको परसम्म छु,
त्यो परको जग्गा छ, यहीँ
एक सेप
यहाँ
मात्रै छ उता।
पाक्यो।
मात्रै छ नि नभने
यसमा हाल्नु ल,
अनि त्यो पैसा निकाल्दा के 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 खुसी गरेर सक्यो।
तेल नहाल्ने।
अहिले जग्गा सग्गा मान्छेले छोड्छ, जग्गा
तेल हाल्नु पर्दैन।
कहाँ छ त?
गरेर अब ऊ पनि यहाँ आयो भने पुलिसले लगिहाल्छ।
मोमो पाकेर नि मैले चाहिँ पाजुहरूलाई दिइसकेँ, आमा पाजुहरूलाई। तातो छ नि, मुख पिल्छेला, जिब्रो पिल्छेला नि। मोमो चाहिँ दामी भएको छ खाजा। फाइनल्ली हामी चाहिँ मोमो खान बस्यो। खाजा हेर्नुहोस् न साथीहरू, खाजा हामी चाहिँ यत्रो यत्रो धेरै खान्छौँ, अझै थप्छौँ पनि। थप्नुपर्छ है केटी हो, थप्छौ नि? दामी टेस्टी, दामी चाहिँ भन्दैछु तर उसको हो के अरे मैदाको अलिक डर लागिरहेछ साथीहरू मलाई खान। सुप
खाएको भए पनि मिठो हाल्दैन।
नुन।
प्याज पनि हाल्नु नि त्यो काटेको माथि।
ए प्याज छ त काटेको, कालीले न यहाँ कस्तो बिर्सेको ओ त्यो उसमा आरीमा
केमा किन हाल्ने?
फुल्नु त फुल्छ पनि बाख्रा
सुपमा हाल्ने।
के खानु?
हुँदैन।
First bite
त्यो त बालकुमारीबाट सानो ल्याएको
बर्खा पनि हाल्छस्?
म हालिदिन्छु, बस
यहाँ अब तल पानी भुइँमा रोपिदिएको।
मैले अघि पनि हालेको।
म त हुनुपर्छ फेरि
भयो, अलिक खान। टेस्टी भएको मोमो त।
पुरै हराम भयो। फेरि पानी पर्न थालेपछि पटाएर
अब कोक हुनु बाँकी।
कोक भए त
मजा आउँछ, तर मलाई त कालोमा
एउटा एकै घाँस हाम्रो मोमो चाहिँ।
त्यो पसिना पनि सानो ल्याएर रोपेको चाहिँ ओहोर कोहोरै
पाजुलाई मिठो भयो होला।
त्यहाँ अहिले जति भयो।
तैँले खाए?
20।
हाम्रो त गोर्खा कान्ति गरेको
खोइ सुप नखाएको हौ काली,
अर्कै खाले ठुल्ठुलो पत्ता चाहिँ यति
मन पर्दैन।
पहिला खाएर हेर्न अनि पो मन पर्दैन मन नपर्दैन थाहा हुन्छ।
काठमाडौँ त्यत्तिको माथि। अनि यो चाहिँ लोकल हो, माथिबाट ल्याएको
अझै अचार अनि उयो हालेर माथिबाट अर्को भनेको।
अचार हाल्नु नि हाल्नु।
यहाँ पनि कति।
फाइनल्ली साथीहरू हामीले चाहिँ खाजा खाएर पनि सिद्ध्याइसक्यौँ। आजको खाजा चाहिँ के भन्दा देखिहाल्नुभयो, हामीले चाहिँ लगभग मैले 25 जति मोमो खाएँ र मोमो खाएर पनि एकदम पेट ड्याम्म भयो। अब बेलुका भात खाने स्थिति पनि खासै हुन्छ कि हुँदैन, तर जे होस् खाइन्छ। बेलुकासम्म अब काम गर्नुपर्ने हुन्छ। मेरो चाहिँ धान उठाउने काम छ, त्यसपछि घाँस काट्ने काम छ, त्यसपछि आएर मात्रै भात पकाउने। सो आजलाई चाहिँ मेरो भ्लग चाहिँ अन्त गर्छु। ए भन्दाखेरि अघि मैले मेरो छोरा चाहिँ देखाउनु पाइनँ किनभने स्कुलबाट भर्खर आएको, आएर ऊ भर्खर खाँदैछ, ऊ चाइनिज भएर खाँदैछ। चाइनिज कि कोरियन हौ? खानु चाहिँ आउँछ कि आउँदैन चपस्टिकले?
स्वादै पनि खान्छु।
चाइनिज अङ्कल हो। आमामा अचार त थोरै छ यहाँ त, ठुलो भयो टुक्कामा।
परेन, मनै परेन, स्वाद नपरेन।
के मिठो भएन अरे काली?
मिठो स्वाद छैन तैँले खाँदैछस्।
ए म त मोमो पो स्वाद न बुवात भनेको जस्तै लाग्यो।
तर म त खान्छु, 200 रुपियाँ किलो छ यहाँ, यत्तिकै खानु पाइरहन्छु, खाइहाल्छु।
भाइलाई पनि राख्दै खाएको छैन।
म खान्न।
खाइन, मन परेन?
मन परेन भाइलाई पनि।
यसो यो झरेको रहेछ नि त, मलाई एउटा लाग्यो। बिचरा पाजु झरेको मिची।
मामु ए आइहाल्छ नि गाइस।
के आइहाल्छ? ए
के भन्छ?
हजुर, आजलाई चाहिँ यति भन्दै मेरो भ्लग्सलाई यहीँ इन्ड गर्न चाहन्छु। आउँदो दिनहरूमा पनि यसरी नै भ्लग्स डेली ल्याउने कोसिस गर्नेछु। हेर लाइट अनि गर्नेछु। तपाईँहरूको जस्ट मलाई साथ र सपोर्ट चाहिन्छ।
नाच्न आँटेको होइन पानी।
जसले सब्सक्राइब गर्नुभएको छैन please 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 मलाई सब्सक्राइब गरिदिनु होला भन्दै, अनि मेरो भिडियोलाई मन परेमा लाइक सेयर कमेन्ट्स पनि गरिदिनु होला भन्दै आजलाई चाहिँ मेरो भिडियो यहीँ इन्ड गर्छु। हस् त सबैजनालाई फेरि एकपल्ट जोजो लोपा, bye, have a good day भन्दा पनि आधी दिन चाहिँ बितिसक्यो है साथीहरू।
फेरि नमस्कार भन्नु ल।
बाई।